हेलो नमस्कार हजुर, शेर्पा चोचो भ्लगमा न्यानो न्यानो स्वागत छ। अब शेर्पा चोचोले के गर्नु आँट्यो भन्दा चाहिँ तपाईँलाई एउटा देखाउनु गइरहेको छु। यो कुरो चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ अब हिन्दू धर्ममा पनि प्रायः, हिन्दूमा त मैले देखिनँ, तर बुद्धिस्टमा चाहिँ प्रायः यो चाहिँ चल्ती नै हो। मैले हिजो रबरको पनि तपाईँहरूलाई देखाएको थिएँ, कोको मेन्दो भनेर भन्छ, टोटोलाको फुल भनेर भन्छ। यहाँ चाहिँ अब औलमा चाहिँ छिटो हुन्छ, यहाँ चाहिँ अलिकति यहाँ एरियामा चाहिँ अलिकति मिडियम पर्छ भनौँ न। यहाँ चाहिँ घाम गरमहरू पनि त्यो भएर चाहिँ अन्त यहाँ चाहिँ अलिक ढिलो हुन्छ। सधैँ मार्च 16 तारिक झार्थ्यो, यसपालि चाहिँ मार्च 15 तारिक। आमाले चाहिँ अस्ति झार्नु, झरेपछि उयो हुन्छ भन्दा भन्दै थियो। अनि टोटोलाको फुल चाहिँ यहाँ शेर्पा चोचो घरमा पनि हुन्छ, हेर्नुहोस् है, तपाईँलाई देखाउँदैछु मैले। हेर्नुहोस् है, यहाँ माथि बोर्ड छ है। यहाँ माने छोर्तेमको पूजा गर्दाखेरि मैले तपाईँलाई अस्ति भिडियोमा भनेको थिएँ, यहाँ जुन हाम्रो वर्षैपछि पूजा हुन्छ माने छोर्तेमको, पूजा गर्दाखेरि चाहिँ तपाईँको अनि यो आफै उम्रेको भनौँ न, त्यो जुन हामीले मेन्डो उयोहरू गर्दा गर्दा माने राप्ने गर्दा चाहिँ टाँसी भनेर भन्छ, टाँसी गर्नुपर्छ हाम्रो वर्षमा चाहिँ हामी गर्छ साली। यसपालि चाहिँ भ्याएको छैन, अब यसपालि अब गर्ने बेला यो मार्च महिनामा हुन आँट्यो माने राप्ने, वर्षैपछि गर्नुपर्छ। यो चाहिँ बाजे बोजूको अब पुर्खौली अब चिनो हाम्रो। अनि त्यति बेला टाँसी गर्दाखेरि चाहिँ हामीले के के अब हरेक कुराको उयो मिसाउनुपर्छ, किनेर ल्याउनु सामग्रीहरू किन्दाखेरि चाहिँ त्यो होमहरू पनि जलाउँछ। त्यति बेला चाहिँ यो उम्रेको हेर्नुहोस् है। अहिले भयो होला कति वर्ष भयो मामा अहिले यो उम्रेको? मामा कति वर्ष भयो उम्रेको? सोद्धाखेरि चाहिँ 2003मा चाहिँ यहाँ माने छोर्तेम बाजे बोजूको नाममा बनाएको थियो भने टाँसी गर्दा चाहिँ 2003-4तिर चाहिँ उम्रेको रहेछ। हेर्नुहोस् है, उम्रेर चाहिँ अहिले म वर्षमा हरेक उयो गर्छु। अन्त पहिला चाहिँ तिन चारवटा उयो फुल थियो, तर अहिले चाहिँ यो चाहिँ अब शुद्ध हो भनेर भन्छ टोटोला फुल चाहिँ। अहिले चाहिँ तपाईँको 10-12वटा हुन्छ, तर झार्नु चाहिँ साह्रो पर्छ। कोही बेला भुइँमा झरेर फुटेपछि त्यो उयो खालि हुन्छ। त्यो भएर चाहिँ किन यो चाहिँ सत्य हो भन्दाखेरि चाहिँ यो फुल चाहिँ किन सत्य हो कोको मेन्दो चाहिँ भन्दाखेरि चाहिँ यो चाहिँ मौरी भमरादेखि लिएर हरेक अब के अरे यो जुन पुतलीहरूदेखि लिएर अब हरेक मौरी भमरादेखि लिएर हरेक जाति हुन्छ, तर त्यसले चाहिँ यो चाहिँ यसको फुल चाहिँ चुस्नु त्यति पाउँदैन। यो चाहिँ एकै रातमा फुल्ने, एकै रातमा चाहिँ त्यो दाब पोसा हुने भनेर भन्छ। अब भन्नु चाहिँ अब उहिलेदेखिको त्यो सत्य छ यो चाहिँ। अब म झार्दैछु, तपाईँलाई कतिवटा निस्किने रहेछ। तपाईँको ससुरालीमा पनि लगिदिनुपर्छ, अन्त यहाँ गाउँमा पनि मागेको छ, त्यहाँ गुम्बातिर पनि लगिदिन्छु। अन्त हामी चाहिँ यहीँ घरकै चलाउँछौँ यो कोको मेन्दो चाहिँ, टोटोला फुल चाहिँ। यहाँ हेर्नुहोस् है, यो चाहिँ शेर्पा चोचो घरमै हो। अब तपाईँलाई म देखाउँदैछु अब कसरी यो झार्नु पनि कतिवटा फुट्छ मलाई, कतिवटा निस्किँदो रहेछ हेर्नुहोस् है। अब यहाँ चाहिँ लामो बाँसको उयो बनाएको छु, यहाँ सिक्काले यसरी गर्नुपर्छ, त्यहाँबाट झार्नुपर्छ। तल झारिसकेर म देखाउँछु कतिवटा झर्दो रहेछ। ल साथीहरू, यहाँ चाहिँ कतिवटा रहेछ टोटल चाहिँ भनेपछि चाहिँ जम्मा 11वटा रहेछ। कञ्चन चाहिँ कतिवटा निस्किने रहेछ ल साथी हो। तपाईँलाई झारिसकेर म भिडियो देखाउने छु। यो अब कोको मेन्दो टोटोलाको फुल चाहिँ दाबसँगै। फाइनली साथी हो झारिसक्यो हामीले चाहिँ। आमाले यहाँ बटुल्नु हुँदैछ कति चाहिँ उयो भएको 11वटामा दुई तिनवटा चाहिँ साथी हो जोगाउनु पर्छ, तर अलिक छिपेर झारी पठाएको चाहिँ ड्रेनमा लागेर चाहिँ कति चाहिँ खै नि फुल त सरर भयो। अब यो नालीको चाहिँ मैला हुन्छ भनेर टिपेन। यहाँको चाहिँ 11 तिनवटा जस्तो चाहिँ गयो साथी हो। बल्ल झारिसक्यो, रुख पनि यस्तो अग्लो छ। तपाईँको फाइनली एउटा भयो, दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 11वटा ज्यादा थियो रहेछ, तिनवटा जस्तो चाहिँ उयो। अन्त अलिकति उयो भएको चाहिँ फुलमाथि भएको छ, कहाँ आमा देखाउनु। यहाँ बट्टामा हालेर चाहिँ यो घरमा काम लागिहाल्छ। एउटा दाप र यो बट्टामा चाहिँ घरमा काम लाग्छ। हजुर भयो, बाँड्नु चाहिँ आमाले बाँडिदिनुहुन्छ, अब ससुराले एक दुईवटा लगिदिनुपर्छ। त्यहाँबाट चाहिँ यहाँ गाउँमा मागेको छ अरे, आमाले उयो गर्नुहुन्छ। ल है साथी सक्यो बल्ल बल्ल टोटोलाको कोको मेन्दो फुल चाहिँ झारेर। ल यो सबै वेस्टै भयो यिनीहरू चाहिँ। अब यो तिन तिन जग्गा बाँड्नुपर्छ साथी हो, तिन तिन जग्गा बाँड्नु अलिक छिटो ए ढिलो भएछ नि त तपाईँको यो उयो गर्नु चाहिँ, झार्नु चाहिँ, त्यो भएर चाहिँ ए भुइँमा चाहिँ ठङ ठङ गयो भने चाहिँ अन्त फुलै झरिहाल्छ।
ल फाइनली साथी हो, मैले चाहिँ टोटोला फुल चाहिँ कोको मेन्दो चाहिँ झारिसकेँ, तपाईँले देखिहाल्नुभयो। 12-13वटा थियो रहेछ, 3-4वटा त उयो भयो, 9वटा चाहिँ राम्रो आयो। अन्त घरमा उयो गर्ने एउटा दाप्रा एउटा उयो गर्छ, अरू ससुरालीतिर, अन्त गाउँमा पनि मागेको छैन, अन्त गुम्बातिर पनि दिनुपर्छ। अन्त टोटोलो त कोको मेन्दो चाहिँ हामी किन्दिनँ, यहाँ घरमै चलाउँछु। ल आजको भिडियो के कसो लाग्यो शेर्पा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। बाई बाई हजुरहरू।